52 पदको लागि मंसिर 14 गते हुने उपनिर्वाचनको माहौलले मुलुकलाई तताइरहेको छ। यसैबीच नेपाल प्रहरीले उपनिर्वाचनका लागि सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै 247 मतदान स्थल र 537 मतदान केन्द्रको सुरक्षा व्यवस्थालाई ध्यान दिँदै सुरक्षा योजना सार्वजनिक गरेको छ। करिब 4,54,301 जना मतदाता रहेको 37 जिल्लामा 11,620 प्रहरी परिचालन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ।
अहिले नेपालभरमा 37 जिल्लामा 43 वडाध्यक्ष समेत गरी 52वटा पदमा चाहिँ निर्वाचनको तयारी भइरहेको छ। त्यसमा सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि कास्कीमा र प्रदेश सभाको 3वटा जिल्ला बागलुङ, भक्तपुर र दाङमा समेत गरी 52 पदमा प्रतिस्पर्धा भइरहेको छ।
प्रहरीका अनुसार उपनिर्वाचनमा मतदान स्थल सामान्य 46, संवेदनशील 139 र अतिसंवेदनशील 62 गरी कुल 247 स्थान छन्। यस्तै मतदान केन्द्र सामान्य 110, संवेदनशील 298 र अति संवेदनशील 129 गरी जम्मा 537 मतदान केन्द्रमा सुरक्षा व्यवस्था कडा पारिने प्रहरीले जनाएको छ। सामान्य मतदान केन्द्रमा 7, संवेदनशीलमा 10 र अति संवेदनशील क्षेत्रमा 11 प्रहरी रहने र आवश्यकता परे थप गर्ने व्यवस्था मिलाइएको छ।
नेपाल प्रहरीले निर्वाचनमा विगतका निर्वाचनहरूमा जसरी हामीले सफलतापूर्वक सुरक्षा योजना बनाएर सम्पन्न गर्न सकेका थियौँ, त्यसलाई समेत आधार बनाएर एकदमै भरपर्दो विश्वसनीय योजना बनाएर चाहिँ सुरक्षा व्यवस्था गर्ने तयारी गरिराखेका छौँ।
स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउने जिम्मा पाएको सुरक्षा निकायलाई भने विप्लव नेतृत्वको नेकपाले उपनिर्वाचन बिथोल्ने नीति लिएकोले मुख्य चुनौती बन्ने देखिएको छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।